यहाँको राजनीतिक दलको नाम नागरिक बचाउ दल, तर यसको पृष्ठभूमि हेर्दा कतिपयले के व्यङ्ग्य गर्ने सुविधा पाएका छन् भने यो नागरिक बचाउ दल होइन, दुर्गा प्रसाई बचाउ दल हो भन्ने गर्छन्।
यसो छ, दुर्गा प्रसाईजीले त दुर्गा प्रसाईलाई कसले किन र के का लागि बचाउनु परेको छ? दुर्गा प्रसाईजीले नागरिक बचाउ महाअभियानको प्रतिपादन गरेर 2079 साल फाल्गुन 1 गते पूर्वको मेचीको बगरमा लगेर राजाको हातबाट दीप प्रज्वलन गरी शान्तिका प्रतीक सेता परेवा उडाउँदै यो देशमा शान्ति, सुशासन, अमन चयन कायम गर्नको लागि ठूलो आह्वान गर्नुभएको छ। र उहाँले प्रतिपादन गरेको यो अभियान र दुर्गा प्रसाईको कर्मबाट त लाखौँ लाखले नयाँ जीवन प्राप्त गरेको छन्। विदेशका डान्स बार र कोठीहरूमा नारकीय जीवन बिताइरहेका 300 भन्दा बढी छोरीहरूको नागरिक बचाउ महाअभियानले उद्धार गरेर घरसम्म ल्याउने काम गरेको छ। साउदी, कतार र मलेसियाका सडक गल्लीहरूमा बेवारिसे अवस्थामा रहेका नेपाली छोराका, नेपाली छोरीका लासहरूलाई बटुल्दै बटुल्दै दुर्गा प्रसाईले घरसम्म ल्याएर दाह संस्कार गर्ने, दशघात र काजक्रिया गर्ने म एकछिन टुङ्ग्याउँछु, सुअवसर प्रदान गरेको छ।
यो यो यो
त्यति मात्रै होइन, 2 दर्जन भन्दा बढी नेपाली युवालाई यो र त्यो बहानामा विदेशले मृत्युदण्ड दिन लागेको बेला दुर्गा प्रसाईले फाँसी काटेर 15 लाखदेखि 50 हजारसम्म ब्लड मनी जम्मा गरेर घर फिर्क्याएर नयाँ जीवन दिएको छ। यस अर्थमा दुर्गा प्रसाईले देशका लागि, जनताका लागि उद्धार गर्यो कि गद्दार गर्यो, यसैबाट तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्ने। नागरिक बचाउ महाअभियान र दुर्गा प्रसाईले उठाएका एजेन्डा गरेका कर्महरूबाट नेपाली जनतालाई राहत पुगेको छ कि आघात पुगेको छ भन्ने कुरो घाम जस्तै छर्लङ्ग छ।